विगत 10 वर्षमा मनसुनजन्य विपदका घटनाहरू बढेका छन्, जसले ठूलो मानवीय क्षति पुर्याएको छ। 2081 सालमा पहिरो र बाढी चट्याङका कारण 495 जनाको मृत्यु भएको थियो, जसमा पहिरोले धेरै क्षति पुर्यायो। यस वर्षको मनसुनजन्य विपदबाट 20 लाख मानिस प्रभावित हुने अनुमान गरिएको छ, जसका लागि प्राधिकरणले तयारी गरिरहेको छ। नेपालमा विगत 10 वर्षको अवधिमा मनसुनजन्य विपदका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2072 सालदेखि 2081 सालसम्म मनसुनजन्य विपदका घटनामा परी 2331 जनाको मृत्यु भएको बताइएको छ। यस अवधिमा मनसुनसँग सम्बन्धित बाढी, डुबान, भुचे, भारी वर्षा, चट्याङ र आकस्मिक बाढीका कारण 8414 विपदका घटना भएका छन्। ती घटनाबाट 56,705 परिवार प्रभावित भएका छन्। यसैगरी 36,489 घर, 195 पुल र 1346 कोठमा क्षति पुगेको छ। विक्रमसम्म 2081 को मनसुनजन्य विपदको घटनाबाट 495 जनाले ज्यान गुमाएका छन्। यस वर्ष पहिरोमा परी 344, बाढीका कारण 91, भारी वर्षाका कारण 8 र चट्याङका कारण 52 जनाले ज्यान गुमाएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। सो वर्षको बाढीका कारण 18 र पहिरोका कारण 48 जना अझै बेपत्ता छन्। उसो त मृत्युदरमा पहिरोको प्रभाव बढी देखिएको छ। तथ्याङ्क विश्लेषण गर्दा पहिरोको कारण मानवीय क्षति बढिरहेको देखिएको छ। 10 वर्षको अवधिमा पहिरोका कारण 1296 जनाको ज्यान गएको छ। यस्तै बाढीले 539 र चट्याङले 395 जनाको ज्यान लिएको छ। सो अवधिमा 2649 जना घाइते भएका छन् भने 419 जना बेपत्ता भएका छन्। सबैभन्दा बढी घाइते पनि पहिरोकै कारण भएको तथ्याङ्क छ। यस अवधिमा 3532 पहिरोका घटना भएका छन्, जसबाट 1136 घाइते र 17,226 परिवार प्रभावित भएका छन्। भूगर्भविद डाक्टर सुबोध ढकालले बाढी पूर्वानुमान प्रणालीमा सुधार भए पनि पहिरोको पूर्वानुमान अझै चुनौतीपूर्ण रहेकाले यसबाट हुने मानवीय क्षति बढी हुने बताउनु भएको छ। पहिरोका कारण बढी प्रभावित हुने नागरिकको संख्या बढ्दै गएको छ। पहिरोको पूर्वानुमान प्रणाली विकास नभएका कारण समस्या भएको उहाँको भनाइरहेको छ। उसो त यस वर्ष पनि बाढीको वर्षा धेरै हुने भएकाले जोखिम बढेको छ। मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। विभागका महानिर्देशक कमलराम जोशीले मनसुनको 4 महिनाको अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको भन्दै विशेष सतर्कता अपनाउन आवश्यक रहेको बताउनुभयो। यस वर्ष ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षाको सम्भावना छ। कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनीको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभाग सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% छ। उहाँले भन्नुभयो, सुदूरपश्चिम प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग र बागमती प्रदेश र कोशी प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% छ। यसैगरी मध्य प्रदेश पूर्वी तथा दक्षिणी भूभागमा सरदरभन्दा वर्षा हुने सम्भावना 35 देखि 45% छ भने देशका बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% सम्म रहेको जोशीले सुनाउनुभयो। उता यसपटक 20 लाख नागरिक प्रभावित हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 ले यस्तो आकलन गरेको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले यस वर्ष मनसुनजन्य विपदबाट देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको बताउनुभयो। यसलाई मध्यनजर गरी आवश्यक पूर्व तयारी गरिएको उहाँको भनाइ छ। यसपटक मनसुनबाट 20 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएकाले 2 लाख मानिस प्रत्यक्ष प्रभावित हुन सक्ने अनुमान गरिएको छ, जसलाई कुनै न कुनै रूपमा राहत व्यवस्थापन गर्नुपर्छ भनेर तयारी गरेका छौँ। स्थानीय तहमा स्वयंसेवकलाई तालिम दिइरहेका छौँ। सुरक्षा निकायसँग समन्वय गरिरहेको अवस्था छ। स्थानीय तहलाई विभिन्न तालिम दिएर बलियो बनाएका छौँ। नेपाल यातायात व्यवसाय महासंघ समन्वय गरेर विपदको समयमा सवारी साधन रोक्ने अनुरोध समेत भएको बताइएको छ। उसो त जल तथा मौसम विज्ञान विभागका बाढीविद विनोद पराजुलीले मनसुन अवधिभर मौसम कक्ष 24 घण्टा सक्रिय हुने तथा बाढी र डुबानबारे पूर्व सूचना एसएमएस, टेलिफोन र भोइस मेसेज प्रणाली मार्फत सार्वजनिक गरिने बताउनुभयो। नागरिकले 1155 नम्बरबाट सिधा सूचना पाउने व्यवस्था गरिएको उहाँको भनाइ छ। कस्तो तयारी गरिरहेको छ त प्राधिकरणले? प्राधिकरणका अनुसार स्थानीय तहलाई नदी खोलानाला सफा गर्न, ढल प्रणाली खुल्ला राख्न, पहिरो सम्भावित क्षेत्रमा चेतावनी दिन, सुरक्षित स्थानमा आश्रय बनाउने कार्यमा पनि संलग्नता गराउन आग्रह गरिरहेको छ। विगतमा विपद व्यवस्थापन भएका राम्रा नराम्रा पक्षलाई विश्लेषण गरी आवश्यक पाठ सिकेको भन्दै कहाँ राम्रो भयो, कहाँ चुकियो, के गर्दा थप राम्रो हुन सक्छ भन्ने समीक्षा गर्ने उहाँको भनाइ छ। त्यही कारण यस वर्ष प्रतिकारी योजना बनाएका छौँ। प्राधिकरणका कार्यकारी प्रमुख भट्टले भन्नुभयो, विगतको अनुभव र सिकाइको आधारमा यस वर्ष पूर्व तयारीमा जोडेका छौँ। त्यसैले विगतभन्दा राम्रो योजना सफल र प्रभावकारी बनाउने विश्वास रहेको छ, उहाँले भन्नुभएको छ। तपाईँ पनि घरबाट निस्किँदै हुनुहुन्छ भने भरसक छाता र बाढी र सडकको बारेमा जानकारी लिएर मात्र घरबाट निस्किन हामी सबै अनुरोध गर्दछौँ।